आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
Darjeeling Terai Dooars plantation labour union महकुमा अध्यक्ष बालम तामाङले आज पत्रकारहरूलाई सम्बोधन गर्दै डीटीडीपीएलयूले यस वर्षको पूजा बोनस 20% भन्दा कम्तीमा नमान्ने जनाएका छन्। तिनले पछिल्लो वर्ष पनि पूजा बोनस दुई किस्तीमा पाएको बताउँदै यसचोटि एकैपटकमा दिनुपर्ने अनि सितम्बर महिनाको दोस्रो हप्तादेखि बोनसको बैठक हुने जानकारी दिएका छन्।
विशेष यो पूजा बोनस लिएर तपाईँको हुनु त एभ्री इयर दसैँको टाइममा चिया श्रमिकहरूले चाहिँ मागेरै मात्रै पाउनुपर्ने जुन एउटा संस्कार छ है। अनि त्यो गएको दिनमा पनि हामीले दसैँको टाइममा अलिकति बोनस विषय लिएर दार्जिलिङमा टाउनमा है अलिकति यो राजनीतिक माहौल पनि गर्मगर्मी हुन्थ्यो यो बोनसले लिएर। तर अब लास्ट इयर पनि हामीले त्यसरी नै पार्टी प्रेसिडेन्ट स्वयं हङ्गर स्ट्राइकमा आमरण अनसनमा जानु परेको थियो यो बोनसलाई लिएर। र पनि हामीले दुई इन्स्टलमेन्ट गरेर भए पनि 20% जो हाम्रो डिमान्ड थियो त्यो हामीले पुरा गऱ्यौँ। र योपालि चाहिँ हुनु त यो कोभिड-19 को महामारीको कारणले कतिवटा टी गार्डनहरूमा हामीले फर्स्ट प्लसमा कतिवटा धेरैवटा असुविधाहरू झेल्न परेको छ, श्रमिकले पनि प्लस मालिकवर्गले पनि। तर विशेष योपालिको बोनस चाहिँ अहिलेको यो कोभिडको जुन यो अनलक फेज 2 को जुन जाँदैछ, यसमा हामीले अहिले केही सरकारको गाइडलाइनलाई हामीले फलो गरिरहेका छौँ। र हामी as a trade union Darjeeling Terai Dooars plantation labour युनियनको पक्षबाट चाहिँ हामीले अगुवाई डिटिए दार्जिलिङ टी एसोसिएसनका एडभाइजर सन्दीप मुखर्जीज्यूलाई हामीले अगुवाई पत्रचार गरिसकेका छौँ। यो पालिको बोनस मिटिङ मैले अघि भनिहालेँ, अब हामीले दसैँ आउने बेला एकपल्ट बोनसको मिटिङ बोला भनेर भन्नै पर्छ। अनि हामीले जबसम्म भन्दैनौँ तबसम्म हामीलाई बोलाउँदैन। त्यसले गर्दा हामीले मेजोरिटी पार्टी भएको नातामा अनि सम्पूर्ण श्रमिकको हक र हितको निम्ति अहिलेसम्म बोल्दै आएको नातामा हामीले पत्रचार गरिसकेका छौँ। अनि योपालिको दसैँ चाहिँ तपाईँको अक्टोबरको अन्ततिर नै भएर हुने हुनाले चाहिँ सायद यो कोभिडको महामारीले गर्दा पनि हो, त्यसले गर्दा यो सधैँ जस्तै सेप्टेम्बर महिनाको फर्स्ट विकदेखि सुरु हुन्थ्यो अनि अगस्तको लास्ट विकदेखि सुरु हुन्थ्यो। त्यो योपालि चाहिँ सायद सेप्टेम्बरको सेकेन्ड विक थर्ड विकदेखि नै यो मिटिङ।
कालेबुङ जिल्ला अस्पतालका विविध समस्याहरू लगातार रूपमा अघि आएपछि जनआन्दोलन पार्टी युवा एकाइका प्रतिनिधि टोलीले आज सीएमओएससित भेटवार्ता गरेका छन्। भेटवार्तापछि पत्रकारहरूलाई सम्बोधन गर्दै युवा एकाइका प्रवक्ता विशाल राईले अस्पतालको सम्पूर्ण समस्याहरू अस्पतालले 10 दिनभित्रमा व्यवस्थापन गरिसक्नुपर्छ भनेर ज्ञापन पनि बुझाएको बताएका छन्।
बाटो छोड्ने अवस्था भएन र दुई तिनजना मान्छे त्यसरी डेथ पनि भइसकेको अवस्था हामीले प्रत्यक्ष रूपमा पढ्दै जान्दै अनि सुन्दै गरेको अवस्था हो। अस्पतालभित्र सिपेजको समस्या, अस्पतालभित्र इलेक्ट्रिफिकेसनको समस्या, यत्रो ठुलो जिल्ला अस्पतालमा। अनि हामी स्पष्ट रूपमा यहाँ जनआन्दोलन पार्टीको पक्ष, युवाको पक्षबाट के भन्न चाहन्छौँ भने हामी त जिटिएलाई पनि अब प्रश्न गर्न चाहन्छौँ। आज जिटिए चेयरम्यानले बारम्बार प्रेस वार्तामा, प्रेस भेलामा म मेरो दार्जिलिङको जनताहरूलाई कोभिड मुक्त गर्छु भन्छ। अरे WHO आइसिएमआरले गर्नु नसकेको काम चाहिँ जिटिएले गर्छु भन्दैछ। अनि एउटा कुरो यहाँ पनि भन्न चाहन्छौँ, पश्चिम बङ्गाल राज्य सरकारले दार्जिलिङ क्षेत्रमा, दार्जिलिङ पहाडी क्षेत्रमा, कालेबुङ, खरसाङ, मिरिकमा चाहिँ अब यो कोभिड कन्टेन गर्ने पक्षमा चाहिँ उहाँहरूको हामीले काम सिरियसनेस दिएका छैनौँ। किनभने जिटिए क्षेत्रमा सम्पूर्ण रूपमा जिटिएलाई जिम्मा दिएको छ कोभिड कन्टेन गर्नुको लागि, भरे जिटिएमा हामीले आज हेर्दाखेरि त्यो खालको रिसोर्सेस छैन। हिजो अस्ति टिस्टामा एउटा महिलाको मृत्यु पश्चात चाहिँ एक दिन अगाडि शव दफनाउने काम भयो, परिवारजनले आफन्त छिमेकी मलाम हेरेर गए, अरे भोलिपल्ट कोभिड पोजिटिभ भएको, कोभिड सङ्क्रमण भएको रिपोर्ट आउँदैछ। अनि यो खालको this is the height of negligence हो प्रशासनको, हामी त स्पष्ट रूपमा भन्न चाहन्छौँ। अनि यति हुँदा हुँदा पनि आज जिटिएले हामीले फलाना जग्गामा अस्पताल बनायो, यस्तो ठुलो काम गर्यो भन्छ। जिटिए चेयरम्यानको दाबी त यहाँ एकदमै हामी खारिज हुँदैछ। किनभने एउटा जिल्ला अस्पतालमा रिसोर्सेसको, ऱ्यापिड एन्टिबडी टेस्टको किटधरि, औजारधरि अब व्यवस्थापन गर्नु सकेन भने ठुल्ठुलो कुरा नगऱ्यौँ भने। अनि हामी भन्न चाहन्छौँ राज्य सरकारलाई, राज्य सरकारले सिरियस भएर अलिक यो सिचुएसन जुन क्रिटिकल सिचुएसन छ कालिम्पोङको जिल्ला अस्पतालको, यसलाई गम्भीर रूपमा लिएर चाहिँ काम गर्नुपर्ने आग्रह पनि गर्न चाहन्छु। अनि म यहाँ एउटा विशेष रूपमा आग्रह गर्न चाहन्छु हाम्रा जनप्रतिनिधि सांसद कालिम्पोङका विधायिका गुरुआमा सरिता गुरुआमाजी कहाँ हुनुहुन्छ? हिजो अस्ति स्वतन्त्रता दिवसमा त गुरुआमाले आफ्नो पार्टी क्याडरहरूलाई मिठाई बाँड्दै गरेको फोटो आएको थियो त, फोटो। यति बेला मिठाई बाँड्ने टाइम हो। यो भन्न माग्छौँ हामी। आज सांसदले घरिघरि राज्यपट्टि फर्केर गाली गर्ने, यहाँ आएर चुनावको रोटी सेकताप गर्ने, भनाभैरी गर्ने, गाली गलोज गर्ने अनि ठुल्ठुलो कुरा गर्छ गोर्खा जनमुक्ति मोर्चा वानका साथीहरूले पनि, सांसदले पनि। यो घडी त पिपिएचको कुरा होइन नि, यो घडी त पर्मानेन्ट पोलिटिकल सल्युसनको ठुलो कुरा गर्नु भएन नि।
गोरुबथानको कुमाई सामसिङ समष्टिमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न भयो। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सचिव अरुण छेत्री, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, उपाध्यक्ष विनय दियाली, महासचिव अमिर बस्नेत, गोर्खा जनमुक्ति मोर्चा गोरुबथान महकुमा अध्यक्ष एचबी छेत्री लगायत अन्यको उपस्थितिमा सम्पन्न भएको सभामा विशेष गरी गोरुबथान महकुमा क्षेत्रमा दलको सांगठनिक गतिविधि एवं अन्य विषयमा चर्चा भएको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्रीले क्षेत्रमा गोर्खा जनमुक्ति युवा मोर्चाको समिति गठनबारे सभा भएको बताए। गत केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले युवा नेता अनुप गुरुङलाई गोरुबथान महकुमाको संयोजक चयन गरेको तथा गोर्खा जनमुक्ति युवा मोर्चा गोरुबथान महकुमा समिति गठनको निम्ति अजय प्रधान, निशान गुरुङ अनि विकास छेत्रीलाई संयोजकको रूपमा चयन गरी दायित्व सुम्पिएको तिनले जनाएका छन्। यसरी नै पत्रकारहरूसँग कुराकानी गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले गोर्खा जनमुक्ति मोर्चा गोरुबथान महकुमा समिति अघिबाट नै गठन भइसकेको तथा आगामी 15-20 दिनभित्रमा चयनित समष्टि संयोजकहरूको परामर्श अनि निष्कर्ष अनुसार गोर्खा जनमुक्ति युवा मोर्चा गोरुबथान महकुमा समिति गठन गरिने जनाएका छन्।
आज हामी गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा सभा सम्पन्न भयो र उक्त सभामा हाम्रा गोरुबथान महकुमा पार्टी अध्यक्ष श्री एचबी छेत्रीज्यू लगायत गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला कमिटीको अध्यक्ष मित्र विदुर राईज्यू, सचिव कालिम्पोङ जिल्ला समिति भाइ अमिर बस्नेतज्यू अनि उपाध्यक्ष कालिम्पोङ जिल्ला समिति युवा मोर्चा विनय दियालीज्यूको उपस्थिति थियो। र विशेष गरेर आजको सभा गर्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि विगत दिनाङ्क 13 अगस्त 2020 को दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष माननीय श्री विनय तामाङज्यूले हाम्रा यस भेगका एक युवा होनार नेता श्री अनुप गुरुङज्यूलाई युवा मोर्चा गोरुबथान महकुमाको कन्भेनरको रूपमा उहाँलाई दायित्व दिएको थियो। त्यसरी नै माननीय गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय महासचिव श्री अनित थापाज्यूले पनि, अनित थापाज्यू, विनय तामाङज्यू उहाँहरूको पहलमा हाम्रो अजय प्रधानज्यू, त्यसरी नै निशान गुरुङज्यू, त्यसरी नै हाम्रो विकास छेत्रीज्यूलाई एउटा दायित्व उहाँहरूलाई गोरुबथान युवा मोर्चाको महकुमा समिति बनाउनुको निम्ति उहाँहरूलाई कन्भेनरको एउटा दायित्व दिएको थियो। त्यो दायित्वलाई दिइसके पश्चात आज हामीले कालिम्पोङ जिल्ला समिति युवा मोर्चाको तत्परतामा उहाँहरूको प्रयासमा म स्वयं केन्द्रीय समितिको पक्षबाट प्रतिनिधित्व गर्दै आज यहाँ एउटा सभा भयो। अनि सभामा हामीले गोरुबथान महकुमा कस्तो प्रारूपमा तयारी गर्नुपर्ने अनि त्यसको लागि के के हामीले कस्तो प्रकारले अगाडि बढ्नुपर्ने त्यो विषयमा व्यापक हाम्रो चर्चा परिचर्चा भयो। अनि साथै पार्टीलाई दरिलो बनाएर तल्लो सतहबाट जिरोबाट नै अझै दरिलो बनाएर माथि ल्याउनुको निम्ति युवा मोर्चाको जुन चाहिँ समष्टि कमिटीहरू छ, बुथ लेभल कमिटीहरू छ, त्यो कमिटीहरूलाई पनि कमिटीहरूलाई पनि सशक्त बनाउनुको निम्ति अनि जग्गा जग्गामा समष्टि कमिटीहरू, बुथ कमिटीहरूमा नै हाम्रो नेतृत्वहरू गएर ग्राउन्ड जिरोमा गएर काम गर्ने आजको सभामा हामीले निर्णय लिएका छौँ। र त्यसले गर्दाखेरि आज जुन चाहिँ अब वर्तमान परिस्थिति छ कोभिडको महामारी, त्यसलाई मध्यनजर राखेर हामीले हाम्रो कतिवटा राजनैतिक हाम्रो युवा मोर्चाको कार्यक्रमहरूलाई स्थगित गरेको थियौँ। तर अहिले अब हामी फेरि यसलाई बिस्तारै जुन चाहिँ सरकार गभर्मेन्टको गाइडलाइन छ त्यो गाइडलाइनलाई पालन गर्दै कस्तो प्रकारले हामीले गाइडलाइन दिएको छ त्यो गाइडलाइनलाई एकदम पालन गर्दै आगामी दिनमा यो सङ्गठनको कार्यक्रमलाई, सङ्गठनको सङ्गठनिक कार्यक्रम गतिविधिहरूलाई अगाडि बढाएर लाने आजको सभामा हाम्रो सबैको विचार विमर्शद्वारा आजको एउटा हामीले गरेर लाने एउटा आजको सभामा विशेष गरेर चर्चा परिचर्चा भयो।
यस गोरुबथान सब डिभिजन कमिटी गोर्खा जनमुक्ति मोर्चाको प्यारेन्ट बडी गठन भइसकेको छ। अहिले अब यो युवा मोर्चाको सब डिभिजन कमिटी हामी बनाउन गइरहेका छौँ र चारजना जो व्यक्तिहरूलाई दायित्व दिएको छ हाम्रो महासचिव, केन्द्रीय महासचिव अरुण छेत्रीज्यूले बताइसक्नु भएको छ। र म सम्पूर्ण ब्लक 3 गोरुबथान ब्लकका युवाहरूलाई एउटा आह्वान गर्न चाहन्छु कि जुन यो मुद्दालाई अगाडि लिएर आइरहेका छौँ, हुन त यो साङ्गठनिक रूपले सङ्गठनको विकेन्द्रीकरण गरिरहेका छौँ। अहिले साङ्गठनिक रूपले यो विकेन्द्रीकरण भइरहेको छ, यो सब डिभिजन कमिटी बनिँदैछ। अनि म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने प्रशासनिक रूपले यो विकेन्द्रीकरणको मुद्दालाई गोर्खा जनमुक्ति मोर्चाले लिएको छ हातमा है। अनि अब कालिम्पोङ जिल्ला बनिसकेपछि हामी दार्जिलिङ जिल्लाबाट जुन प्रशासनिक विकेन्द्रीकरण भएर कालिम्पोङ जिल्ला बन्यो, त्यसले गर्दाखेरि कालिम्पोङको सुदूरवर्ती इलाकाहरूले धेरै मात्रामा लाभ उठाउन सकिरहेको छ कि दार्जिलिङ गइरहनु पर्ने, दार्जिलिङ जुन त्यो दूरी थियो त्यो एकदमै छोटो भएको छ र कालिम्पोङमा नै सीमित भयो। अब कालिम्पोङमा सबै काम भइहाल्ने भएको छ। त्यसले गर्दाखेरि यही ठाउँहरू जुन ठाउँहरूको लागि कालिम्पोङ जिल्लाको प्रपोजल आएको थियो र कालिम्पोङ जिल्ला बनिनुपर्छ भन्ने सोचेका थियौँ कि तोदे, ताङता, गैरीबास, रङ्गो है, झोलुङ, जलढका यहाँको मानिसहरूलाई दार्जिलिङ गइरहनु पर्ने जुन बाध्यता थियो त्यति बेला है, जुन चाहिँ जिल्लाको डिस्ट्रिक्ट हेडक्वार्टर दार्जिलिङमा भएकोले गर्दा धेरै समस्या हुन्थ्यो, 2 दिन लाग्थ्यो, 3 दिन लाग्थ्यो उहाँहरूको काम बनिएर आउनुको लागि। त्यसले गर्दा जब कालिम्पोङमा भएपछि कालिम्पोङमा जिल्ला बनिसकेपछि त अब कालिम्पोङमा जानु सजिलो भयो है, आफ्नै ठाउँमा जिल्ला आइसक्यो है। अब के छ भने अहिले पनि सब डिभिजन चाहिँ कालिम्पोङ भएकोले गर्दाखेरि र पनि यहाँको मानिसहरू जुन सुदूरवर्ती इलाकाहरू छ, भुटानको बोर्डर छ है, यो ठाउँहरूबाट कालिम्पोङ धेरै टाढो हो र कालिम्पोङ गएर काम गर्नुपर्ने जुन बाध्यताहरू छ त्यसले गर्दाखेरि धेरै साह्रो परिरहेको छ। म युवाहरूलाई यो आह्वान गर्न चाहन्छु कि युवाहरूलाई चाहिँ यो पीडा थाहा छ, त्यसले गर्दाखेरि अब सब डिभिजन लेभलको कोही बेला ओबिसी सर्टिफिकेट चाहिन्छ, कास्ट सर्टिफिकेट चाहिन्छ है, तपाईँको के अरे ट्राइबल सर्टिफिकेट चाहिन्छ, अथवा जब यो आर्मीको भर्तीमा जान्छ, पुलिसको भर्तीमा जान्छ, त्यति बेला के अरे सब डिभिजन लेभलको के अरे गोर्खा सर्टिफिकेट चाहिन्छ, रेसिडेन्सियल सर्टिफिकेट सब डिभिजन लेभलको माग्छ। त्यसले गर्दा यहाँको युवाहरूले कति धेरै पीडा उठाउनु परिरहेको छ कि कालिम्पोङ जानु पर्यो, कालिम्पोङमा गएपछि खर्च हुन्छ, त्यो खर्च जो गर्नु पर्यो, यो खालके तमाम समस्याहरू छ। सँगसँगै अरू आम जनतालाई पनि कालिम्पोङ जानुपर्ने एउटा समस्या छ सब डिभिजन हेडक्वार्टर।
गत वर्षको बोनसको निम्ति कलकत्तामा विभिन्न पार्टीको श्रमिक संगठन लगायत चिया बगानका मालिकहरू अनि राज्य सरकारका प्रतिनिधिहरू एलसी आदिमाझ बैठक बसेर पारित गरेको बोनस आजसम्म लङभ्यू चिया बगानका मालिकहरूले यहाँका श्रमिकहरूलाई भुक्तान गरेका छैनन्। तसर्थ यहाँको मालिकहरूलाई झट्ट पक्राउ गरिनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाका श्रमिक संगठन डीटीडीपीएलयू केन्द्रीय समिति कार्यकारी सभापति जेबी तामाङले माग गरेका छन्। तिनी आज लङभ्यू चिया बगानको प्रबन्धक कार्यालय अघि आफ्नो विभिन्न मागहरूको दाबीमा अनसनमा बसेका यहाँका चिया श्रमिकहरूसँग भेटघाट गर्न अनि स्थितिको जानकारी लिन आएका थिए। तिनले यस अवधि पत्रकारहरूसित कुराकानी गर्दै लङभ्यू चिया बगानको समस्या विषय जीटीए अनि पश्चिम बङ्गाल सरकार तथा प्रशासनका उच्च अधिकारीहरू अनि सम्बन्धित निकायले गम्भीरतापूर्वक लिएर चिया श्रमिकहरूलाई न्याय दिलाउनु पर्ने माग गरेका छन्।
र यो आज 5 दिनदेखि आज यसरी हामी हाम्रो श्रमिकहरू आफ्नो अधिकारको निम्ति आज यसरी अनसनमा बस्नु परिरहेको छ। अब यहाँदेखि दुःखलाग्दो अरू कुरा चाहिँ के हुन्छ, अब आफूले कमाइ गरेको, आफूले कमाएको पैसा पाउनुको लागि पनि आज हामी यसरी कमानमा आज आफ्नै परिश्रमको कमाइ लिनुलाई पनि काम गरिसकेको पैसा हो नि त्यो, यस लिनुलाई पनि आज यसरी बस्नुपर्छ। र यो विषयमा अस्तिको दिन मात्रै 22 तारिकको दिन हाम्रो मिरिकमा मिटिङ भएको थियो र त्यो मिटिङ भइसके पश्चात हिजो फेरि हामी हाम्रो चेयरम्यान अनित थापाज्यूसँग हामी बातचित गऱ्यौँ अनि पार्टी अध्यक्ष विजय तामाङज्यूसँग पनि। र त्यो आधारमा चाहिँ आज उहाँहरूले नै मलाई स्पेसल गएर त्यहाँ के कसो छ तपाईँहरू गएर आउनु भनिसकेपछि म आज यहाँ आएको छु। र म यहाँ आउनुको कारण चाहिँ के भने हेर्नुहोस्, हामी कमानमा बस्छौँ, दार्जिलिङ पहाडमा आज 87वटा चियाबारीहरू छ। आज यस्तै बगानहरूमा आज हामीले अब यो त 2018को बोनस आजसम्म नपाउनु भनेको त एकदमै दुःखलाग्दो कुरा हो नि यो। किन भन्दा आफूले हामीले मेहनत गरेको सबै कुरो गरिसकेर पाकेको फल लिनुको लागि चाहिँ आज हामीले आफूले काम गरेको पैसा अब हामीले लिने बेलामा चाहिँ यसरी अनसन बस्नुपर्छ खर्चको लागि, सबै कुरोको लागि भनेदेखि यहाँदेखिको अब थिचोमिचो चाहिँ के हुन्छ र। र यसमा हामीले जिटिएलाई पनि आज हामी अवगत गराउँछौँ। अहिले गएर हामी बस्छौँ चेयरम्यानसँग, साथसाथै पार्टीसँग बस्छौँ। अनि यति मात्रै नभएर हामी डिएम दार्जिलिङ अनि एलसीदेखि लिएर हामी जिएलसीहरूलाई पनि हामी यहाँबाट निवेदन गर्दैछौँ कि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो मालिकलाई पक्राउ गर्नु पऱ्यो नि त, मालिकलाई कानमा समातेर यहाँ ल्याउनुपर्छ अब। किनभने यो एकदम अन्याय भइसक्यो कमानमा, चियाबारी एकदम अत्याचार भयो, शोषण, यहाँदेखि शोषण चाहिँ कति चाहिँ सहनु हामीले। यो त एकदमै पानी एउटा हुन्छ नि त, अब नाकसम्म, नाक अब यो मेथीसम्म आयो भने बाँच्छौँ नि हामी, तर नाकसम्मै गएर माथिसम्म पुग्यो भने त मान्छे बाँच्दैन। यो त्यस्तो खालको अवस्था भइसक्यो र यसमा सरकारले पनि चाँडोभन्दा चाँडो हस्तक्षेप गर्नुपर्छ। जिएलसीहरूले मिटिङ बोलाउनु पऱ्यो नि त, यो चाँडो गर्नु पऱ्यो नि यो, किनभने यो त एकदमै अन्याय भयो, अत्याचार भयो, अत्याचारको सीमा नाग्यो। र त्यसले गर्दा हामी यहाँबाट जिएलसीलाई पनि भन्दैछौँ अनि सरकारलाई पनि भन्दैछौँ। हामी सरकारमा भएको भारप्राप्त मन्त्री हाम्रो मलय घटकज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट भन्दैछौँ। किनभने यो 2018मा कलकत्तामै सबै कुरो भएर पास भएर आएको भनेदेखि चाहिँ आज यो एग्रिमेन्टलाई पनि भाइलेसन गरेर यहाँको मालिकले यो खालके हाम्रो श्रमिकमाथि शोषण, अन्याय, अत्याचार गर्छ भने यसको खिलाफमा मालिकलाई पनि केस हुनुपर्ने, मालिक त्यति बेला ठ्याङ्ग्रोमा हुनुपर्ने त हौ, मालिक त जेलमा हुनुपर्ने त।
ह्युमन राइट्स एसोसिएसन कालेबुङ शाखाले कोरोना संक्रमणदेखि मानिसहरूलाई बचाइ राख्न रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने औषधि सित्तैमा वितरण गरेको छ। एसोसिएसनले अघिबाटै कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूमा उक्त औषधि वितरण कार्यक्रम गर्दै आइरहेको थियो भने कालेबुङ जिल्लाको मनसोङमा अनि बर्मेकमा पनि कार्यक्रमको आयोजना गरी औषधि वितरण गरेको छ। एसोसिएसनले आर्सेनिक एल्बम 30 नामक होमियोपैथिक औषधि क्षेत्रवासीलाई वितरण गरेको छ। साथै एसोसिएसनको पक्षबाट गाउँमा सचेतना कार्यक्रमसितै क्षेत्रलाई सेनिटाइज गर्ने कार्य पनि सम्पन्न गर्यो। उक्त विषयमा एसोसिएसनका सदस्य आनन्द लखटियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज हामी यहाँ बर्मेक र मन्सोङ एरियामा आएको छौँ र आज हामीले यहाँ जुन चाहिँ दबाई जुन चाहिँ होमियोप्याथिकबाट जुन चाहिँ हामीले एउटा दबाई जुन चाहिँ एरिया एरियामा बाँड्दै गरेको छौँ र अहिले हाम्रो यो चाहिँ 5वटा गाउँ भयो। फर्स्ट हामीले 11 माइलमा बाँडेको थियौँ, त्यसको पछि हामी अलगडा गयौँ, अलगडादेखि फेरि बाख्रोट चुनाभट्टीमा बाँडेको थियौँ र त्यसको पछि चाहिँ फेरि हामीलाई यहाँ गाउँबाट डिमान्ड आएको थियो कि उहाँहरूले चाहिँ यो दबाई हामीलाई पनि ल्याएर बाँडिदिनुहोस्, किन भन्दाखेरि यो दबाईको खबर सबैले सुनेको थियो रहेछ। र हामीले आज आएर यहाँ मोटामोटी 450 फ्यामिलिज, माथि मोटामोटी 260 र रिमेनिङ 140 जस्तो चाहिँ यहाँ तल मन्सोङमा बाँडेको छौँ। र यो दबाई आर्सेनिक एल्बा 30 भन्छ, यो दबाईले चाहिँ तपाईँको इम्युनिटी बुस्ट हुन्छ र यो दबाईले इम्युनिटी बुस्ट भएर चाहिँ हामीलाई अहिले जस्तो यो जुन चाहिँ कोरोनाको बिमारी जुन चाहिँ डे बाई डे इन्क्रिज हुँदैछ, जसले चाहिँ एउटा प्रब्लम क्रिएट गरिरहेछ, त्यसलाई एटलिस्ट हाम्रो इम्युनिटी बुस्ट भयो भने यसलाई यो बिमारी लाग्नेदेखि कतै हामीलाई अलिकति भए पनि यसले बचाउनु सक्छ भनेर हामीले यो दबाईलाई एकदमै सबभन्दा इम्पोर्टेन्ट दिएर हामी ह्युमन राइट्सबाट चाहिँ हाम्रो लक्ष्य सक्षम छौँ कि हामी सोच्दैछौँ कि टोटल कालिम्पोङ डिस्ट्रिक्टको एरियालाई हामी विकली त्यो एक हप्ता दुई हप्ता गर्दै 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 एरिया एरियामा हामी बाँड्ने सोचिरहेको छौँ। र हाम्रो नेक्स्ट 15 डेजपछि चाहिँ हामी पारि सुरुक सन्तर निम्बोङ पाविन्टर पनि जानेछौँ।
यो चाहिँ अब हामी उहाँहरूलाई चाहिँ धेरै श्रेय दिन्छौँ, किनभने उहाँहरू कालिम्पोङदेखि यहाँ बर्मेकसम्म आएर चाहिँ जो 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 दबाईहरू बाँडे, यसमा अब हामीलाई विश्वास पनि छ, किनभने उहाँहरूले चाहिँ हामीलाई राम्रो दबाईहरू दिनुभएको रहेछ। किनभने यो हाम्रो नातिनी केटीले पनि कलकत्तामा चाल पाएको रहेछ यो दबाईको विषयमा चाहिँ।
तर उहाँ नपाएर चाहिँ यहाँ पाएर धेरै खुसी भयो। र मैले चाहिँ मेरो मिसेसको लागि पनि यो एउटा दबाईमा चाहिँ दुईजनालाई पुग्ने रहेछ। अनि यसको खानुपर्ने कसरी रहेछ त्यो पनि सबै यहाँ लेखिदिएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टुङ सन्त मेरिज समष्टि अन्तर्गत गोराबारी बुथ कमिटीद्वारा गोराबारी सार्वजनिक भवनमा बुथ सभापति रोशन थापाको सभापतित्वमा सांगठनिक सभा सम्पन्न भयो। सभालाई समष्टि सभापति नुरी शेर्पा, समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ, गोराबारी कोषाध्यक्ष जीवन राई, नारी मोर्चा महकुमा सदस्य सेरा लेप्चा आदिले सम्बोधन गरेका थिए। उक्त सभामा समष्टि DTDPLU zonal सभापति बसन्त कुलुङ राई, समष्टि प्रमुख सल्लाहकार सञ्जय थापा, गोराबारी बुथ युवा मोर्चा सभापति विशाल गुरुङ, प्रचार प्रसार सचिव सञ्जीव मोहरा लगायत स्थानीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त सभाको सञ्चालन सचिव ललित मुखियाले गरेका थिए। खरसाङ महकुमा अन्तर्गत तीनधारेमा समाजसेवी स्वर्गीय मदन देवानको दोस्रो पुण्यतिथिमा स्वामी प्रबुद्धानन्द र फादर अब्राहम शैक्षिक पुरस्कार तीनधरे क्षेत्रका अब्बल विद्यार्थीहरूलाई प्रदान गरियो।
स्वर्गीय मदन देवानको परिवारद्वारा गठित मदन देवान स्मृति मञ्चद्वारा आयोजित शैक्षिक पुरस्कार वितरण कार्यक्रम तीनधारेको वरिष्ठ नागरिक कल्याण संगठनको भवनमा पूर्ण मास्केको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ नागरिक गणेश छेत्री, स्वर्गीय मदन देवानकी पत्नी पूर्णिमा देवान आदि उपस्थित थिए। गीतकार सुकुमार बराइलीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण चन्दु भूषालले राखेका थिए भने परिवारको तर्फबाट स्वर्गीय मदन देवानकी सुपुत्री सरोजिनी देवानले आफ्नो पिता अनि शैक्षिक पुरस्कार विषयमा बताएकी थिइन्। स्वर्गीय मदन देवानको तस्बिरमा धूपदीप प्रज्वलन गरी एक मिनटको मौन धारण गरी थालिएको कार्यक्रममा समाजसेवी मदन देवान विषयमा वक्तव्य उत्तम शर्माले राखेका थिए। यस कार्यक्रममा तीनधारे क्षेत्रका विद्यालयहरूबाट यसपालिको माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई मदन देवान स्मृति मञ्चद्वारा स्वामी प्रबुद्धानन्द अनि फादर अब्राहम शैक्षिक पुरस्कार प्रदान गरियो। उक्त पुरस्कारहरू माध्यमिकमा रेणुका कन्या उच्च विद्यालयबाट प्रथम हुने गरिमा ब्राह्मण, तीनधारे उच्चतर माध्यमिक विद्यालयबाट रोहित शर्मा, तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयबाट विपाशा तामाङलाई प्रदान गरियो। त्यसरी नै उच्च माध्यमिक परीक्षामा तीनधारे उच्चतर माध्यमिक विद्यालयबाट अञ्जली रेग्मी, तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयबाट सोनिया मगरलाई प्रदान गरियो। कार्यक्रममा कवि मिलन प्रधान अनि हनोक थापाद्वारा कविता अनि गीतकार सुकुमार बराइलीद्वारा गीत पठन गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले पनि छोटो छोटो रूपमा सम्बोधन गरेका थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै स्वर्गीय मदन देवानकी सुपुत्री सरोजिनी देवानले आफ्नो पिताको नाममा गत वर्षदेखि स्वामी प्रबुद्धानन्द र फादर अब्राहम शैक्षिक पुरस्कार प्रदान गर्दै आएको र यसलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने बताएकी छिन्।
आज हाम्रा बाबा श्री मदन देवान राईको दोस्रो पुण्यतिथि र उहाँलाई स्मरण गर्दै हामीले गत वर्ष झैँ यस वर्ष पनि मदन देवान राई स्मृति मञ्चको तर्फबाट यहाँ तिनधारे वरिपरि क्षेत्रका स्कुलहरूबाट माध्यमिकमा सर्वोच्च अङ्क ल्याएर आउने नानीहरू साथै उच्च माध्यमिकमा पनि सर्वोच्च अङ्क लिएर आउने नानीहरूलाई हाम्रा स्वामी प्रबुद्धानन्द शैक्षिक पारितोषिक पुरस्कार अनि रेभरेन्स फादर अब्राहम शैक्षिक पारितोषिक पुरस्कार वितरण गऱ्यौँ। र यसमा चाहिँ हाम्रा तल रेणुका उच्च कन्या माध्यमिक विद्यालयका सर्वोच्च अङ्क ल्याउने नानी गरिमा शर्मा, त्यसपछि मिठाई राणा उच्चतर र तिनधारे बोइज हायर सेकेन्डरी स्कुलबाट चाहिँ हायर सेकेन्डरीमा टपर नानी अञ्जली रेग्मी अनि माध्यमिकमा नानी रोहित शर्मालाई पुरस्कृत गऱ्यौँ। अनि गर्ल्स हायर सेकेन्डरी स्कुलबाट चाहिँ हायर सेकेन्डरीमा नानी सोनिया मगर अनि स्कुल माध्यमिकमा चाहिँ नानी विपाशा तामाङलाई पुरस्कृत गरियो। यो चाहिँ हामीले विगत वर्ष 2019मा नोभेम्बर महिनामा गरेको थियौँ र उहाँ बाबाको प्रथम पुण्यतिथि पारेर र यो पालि चाहिँ उहाँको दोस्रो हो र अब सकेभर चाहिँ यसलाई हामीलाई निरन्तरता दिने नै हाम्रो परिवार पक्ष र मदन देवान राई स्मृति मञ्चको।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा स्वागत सभा सम्पन्न भयो। सभामा वार्ड नम्बर 12 अनि 19 का भूतपूर्व नगर पार्षदिकाहरू क्रमैले निलिमा तिरुवा अनि मुन्ना तामाङलाई आज पार्टी कार्यालयमा सभाको आयोजना गरेर पार्टीमा स्वागत जनाइएको छ। विनय तामाङ अनि अनित थापाको नयाँ सोच अनि विचारलाई समर्थन गर्दै अब उसो सक्रिय भएर पार्टी विस्तारको कार्यक्रममा आफूहरू लागि पर्ने पनि प्रतिश्रुति दिएका छन्। मङ्पु कुलेन कारखानामा नयाँ कुनोलोजिस्ट नियुक्त भएका छन्। तिनले आज एउटा पत्रकार सम्मेलनमा आफू यहाँको मेडिसिनल प्लान्टलाई उद्योगको रूपमा अगाडि बढाउने कार्य गर्ने अनि सबैभन्दा पहिला यहाँको बन्द कुलेन कारखानालाई खुलाउने प्रयास गर्ने जनाएका छन्। स्मरण रहोस्, मङ्पु कुलेन कारखानामा धेरै दिनदेखि कुनोलोजिस्ट पद खाली रहेको थियो भने आज नयाँ कुनोलोजिस्ट भर्ना भएको कारण सिन्कोनाले काजुली फेर्ने सम्भावना देखिएको छ।
यहाँ त वार्ड
मुझे बहुत ही अच्छा लगा। यहाँ पे आने के बाद ही मैं डायरेक्टर सर से मिला। वहाँ पे सभी ने हमको welcome किया। वहाँ पे उसके बाद ये यहाँ पे मुझे आया, ये क्विनोलॉजिस्ट बंगलो है। यहाँ पे मैं आके यहाँ पे 14 दिन का क्वारंटाइन है अभी। ये कंप्लीट करने के बाद फिर हम नौकरी में ज्वाइन करना। मुझे बहुत अच्छा लगा, ये व्यू भी अच्छा। मैं कलकत्ता से ही हूँ, कलकत्ता एग्जैक्ट कलकत्ता नहीं, कलकत्ता के पास डानकुनी, वहीं से हूँ मैं। हाँ, जरूर सुना था। मेनली सिंकोना के बारे में तो नहीं, यहाँ पे रविंद्रनाथ टैगोर का घर है, इसी के बारे में ज़्यादा सुना था। सिंकोना के बारे में थोड़ा कम। फिर यहाँ के बारे में यहाँ ये देने के बाद सही पता चला। हाँ, और ज़्यादा पढ़ा, उसमें स्टडी किए, फिर तो ये नौकरी मिलने के बाद अभी तो यही हूँ।
पत्र सूचना कार्यालय गुवाहाटीद्वारा आज प्रधानमन्त्री जनधन योजनामाथि वेबिनार आयोजना गरियो। वित्तीय समावेशनका लागि राष्ट्रिय अभियान अन्तर्गत प्रधानमन्त्री जनधन योजना सुरुमा 4 वर्षको निम्ति 28 अगस्त 2014मा सुरु गरिएको थियो। यस वेबिनारमा गौहाटी तथा सिक्किमको वित्तीय क्षेत्रका धेरैजना विशेषज्ञहरूले भाग लिएका थिए। पीआईबी इम्फालका निर्देशक अभिषेक दयालले आफ्नो सम्बोधनमा यस महामारीको कारण घोषित लकडाउनको समय पीएमजेडीवाईले हासिल गरिरहेको उपलब्धि उल्लेखनीय रहेको बताउँदै यस कार्यक्रमको मुख्य विशेषता नै यसले बिचौलाहरूको अन्त्य गरी लाभार्थीहरूको खातामा सोझै धनराशि अन्तरित गर्न सक्षम बनिएको बताए। वित्तीय प्रणालीको मूलधाराबाट छुटेका जनमानसलाई सामेल गर्न अत्यावश्यक रहेको प्रधानमन्त्रीद्वारा जोड दिइएको कुराको पनि उनले उल्लेख गरे।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।